आवाज राम्रो आउँछ?
आउँछ।
टाढा नजिकबाट गरे आवाज एकदम।
हजुर बस्नुहुन्छ कि उभिएर?
होइन, म यतिकै बस्छु। हजुर बस्नु।
हजुर बस्नु।
म यता बस्छु। किन?
सर्नु न।
म बस्छु।
हजुर बस्नु। बस्नु। नमस्कार आदरणीय श्रोताहरू, दर्शकहरू, यतिखेर मधेस आन्दोलन जारी छ। मधेसमा आन्दोलन भएको पनि 4 महिना पुगिसकेको छ। यो अवस्थामा बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय वार्ता भइरहेको छ, तर वार्ता सार्थक र परिणाममुखी हुन सकेको छैन। सरकार गम्भीर भएन भन्ने आरोप यतिखेर मधेसी मोर्चाका शीर्ष नेताहरूले लगाउनु भएको छ। हाम्रो बीचमा मधेसी दलका शीर्ष नेता तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर हुनुहुन्छ। महन्त ठाकुरजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु वाणी बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मधेस आन्दोलन कहिले टुङ्गिन्छ, कसरी टुङ्गिन्छ?
जुन दिन उसको मागहरूको सम्बोधन हुन्छ त्यो टुङ्गिहाल्छ।
मागहरू सम्बोधन भएको छैन अध्यक्ष अझै पनि?
अहिलेसम्म त केही भएको छैन।
तपाईँ वार्तामा बसिरहनु भएको छ, बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय वार्तामा।
त्यो बुद्धि विलास बाहेक अरू केही भएको छैन।
अनि वार्तामा के हुन्छ त उसो भए? शीर्ष नेताहरूले के भन्छन् अध्यक्ष?
खालि सैद्धान्तिक छलफल हुन्छ, तर अन्तर्वस्तुमा भर्खर छलफल सुरु भएको छ, तर अन्तर्वस्तुमा पनि ठोस केही आउन सकेको छैन।
अन्तर्वस्तुमा हलो कहाँ अड्केको छ? कुन चाहिँ मुद्दामा अड्केको छ? कुन एजेन्डामा?
सबैमा जति पनि मुद्दा उठेको छ त्यो सबैमा अड्किएको छ, कहीँ पनि केही निकास देखिएको छैन, निष्कर्ष अहिलेसम्म देखिएको छैन।
तर संविधान संशोधन प्रक्रिया अगाडि बढिसक्यो नि त, त्यसमा तपाईँहरूको सहमति छैन र?
संविधान संशोधन प्रक्रियाको जहाँसम्म सवाल छ त्यो अपूर्ण हो र त्यसमा पनि हामीले त्यो विधेयकमा पनि हामीले संशोधन विधेयकमा पनि हामीले संशोधन खोजेको हो र त्यसमा चाहिँ अहिलेसम्म चाहिँ ठोस रूपमा कुनै कुरा चाहिँ आएको छैन।
संविधान संशोधनमा तपाईँहरूले खोज्नुभयो जस्तो गरी समावेशी, समानुपातिक, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र गर्ने भनेर त सहमतिका साथ अगाडि बढेको होइन र संशोधन प्रस्ताव?
हामीसँग चाहिँ छलफल गरेर संशोधन प्रस्तावलाई अगाडि बढाइएको छैन।
तपाईँहरूले सहमति दिनु भएको छैन संशोधन प्रस्तावमा?
छैन, छैन, छैन संशोधन
तर प्रधानमन्त्रीले भन्नुभयो रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा मधेसी मोर्चासँग सहमति भइसकेको छ संविधान संशोधन प्रक्रियामा भनेर।
होइन, टेबलसम्म चाहिँ त्यो संशोधन जुन छ त्यो हामी त्यसमा चाहिँ जो उनीहरूको माग थियो कि टेबलसम्म चाहिँ गर्न दिनुहोस्, त्यसपछि यसमा के के संशोधन गर्नुपर्ने हो यो संशोधन विधेयकमा, संविधान संशोधन विधेयकमा, त्यो चाहिँ हामी चाहिँ छलफल गरेर त्यसमा संशोधन ल्याउँछौँ। तर त्यसतर्फ चाहिँ कुनै प्रगति भएको छैन।
उसो भए संशोधन गर्नुपर्छ भनेर तपाईँले दिनु भएन, यो बुँदामा संशोधन अहिलेको अवस्थामा छ नि।
हामीले भनिसकेका छौँ, दिइसकेका छौँ।
दिइसक्नुभयो तपाईँले, संशोधनको लागि पनि तपाईँले बुँदाहरू दिइसक्नु भएको छ, भाषाको बारेमा पनि।
एकदम।
उसो समावेश र समानुपातिकमा के गर्नुपर्छ त ठाकुरज्यू?
होइन, के गर्नु छ त्यो हामीले लिखित रूपमा नै दिइसकेका छौँ। 7 बुँदेको रूपमा हामीले सबै कुरा समावेशी, समानुपातिक, यसको चाहिँ पहिला परिभाषा हुनु पर्यो, कहाँ कहाँ दिने हो, कस कसलाई दिनुपर्ने हो, त्यो ठोस रूपमा आउनु पर्यो। र जुन जुन धाराबाट चाहिँ यो समानुपातिक शब्द हटाइएको छ, मधेस आन्दोलनहरू हटाइएको छ र जनसङ्ख्याको आधारमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ। यो सबै कुरा चाहिँ हामी खुलाएर दिइसकेका छौँ।
उस भए तपाईँले 7 बुँदेमा दिइसक्नु भएको छ होइन? उसो भए अब सीमाङ्कनमा हलो अड्केको हो अध्यक्ष?
सबैमा हलो अड्केको हो, किनकि कहीँ पनि हाम्रो कुराको अहिलेसम्म चाहिँ सुनवाई भएको छैन।
तर सीमाङ्कनमा कसरी हलो अड्क्यो, कसले अड्कायो हलो अध्यक्ष? तपाईँ स्पष्ट रूपमा भनिदिनुहोस् त आज मलाई।
म तपाईँको साथमा छु ऋषि धमला, देशभरि।
हामी सीमाङ्कनमा हामीले सुरुदेखि नै समस्त मधेसको कुरा गरे हो, पूरबदेखि पश्चिमसम्म।
तर त्यो सम्भव भएन, काङ्ग्रेस एमाले मानेका छैनन्।
काङ्ग्रेस एमाले मानेको छैन र जुन उनीहरूले प्रस्ताव लायो त्योभन्दा त्यसबाट पनि पछि हटेर 8 जिल्लालाई मात्रै मधेस राज्यको रूपमा, बाँकी सबै जिल्लालाई चाहिँ पहाडको राज्यमा मिलाएको छ। हाम्रो अहिले पनि भनाइ छ कि पहिला संविधान सभाको जुन राज्य पुनर्संरचना समिति तथा राज्य शक्तिको बाँडफाँड समितिले पनि झापादेखि कञ्चनपुरसम्मलाई मधेस मानेर दुईटा मधेस बनेको छ त्यो प्रतिवेदनमा। र त्यसपछि सरकारद्वारा जुन आयोग बनाइएको थियो त्यसले पनि झापादेखि कञ्चनपुरसम्मको सम्पूर्ण भूभागलाई चाहिँ मधेस ठहराएको छ र त्यसलाई उसले पनि दुईटा मधेसको कुरा गरेका छन्, प्रतिवेदनमा दिएको छ। हामीले दुई मधेसको कुरा स्वीकार गरिसकेका छौँ, तर त्यो अहिलेसम्म हुन पाएको छैन।
तर झापादेखि कञ्चनपुरसम्म तपाईँले दुई मधेसको कुरा गर्नुभएको छ, तर त्यसमा दलहरूको बिचमा सहमति भएन, किनभने त्यहाँको जनताको राय पनि त बुझ्नु पर्ला नि तपाईँले, झापाको, मोरङको, सुनसरीको, कैलालीको, कञ्चनपुरको
कस्तो राय?
जनता तपाईँलाई थाहा छ नि अहिलेको अवस्थामा झापा, मोरङ, सुनसरीमै बस्न चाहन्छन्।
ठिक छ, ब्याक टु ब्याक जाउँ न, ब्याक टु ब्याक गाउँ, भिलेज टु भिलेज जाउँ, वार्ड टु वार्ड जाउँ।
जनमत सङ्ग्रहको लागि तपाईँ तयार हुनुहुन्छ त्यहाँको जनताको राय बुझ्नको लागि? झापा, मोरङ, सुनसरी।
जनमत सङ्ग्रहको कुरा हामीले उठाएको छैन।
तर काङ्ग्रेस एमाले भनेका छन् अहिले जनमत सङ्ग्रह गर्नुपर्छ भनेर।
राय जन्म सङ्ग्रह के को जन्म सङ्ग्रह किन?
झापा, मोरङ, सुनसरीका जनताले कहाँ बस्न चाहन्छन्? उनीहरू 2 नम्बर क्षेत्रमा जान चाहँदैनन्, प्रदेशमा जान चाहँदैनन्।
त्यो त्यहाँको मधेसीहरू त्यहाँको जनजातिहरूको हुनुपर्छ, त्यसको राय त्यसलाई चाहिँ लत्याउने, जनसङ्ख्याको आधारमा पहाडमा चाहिँ जातिको आधारमा चाहिँ सङ्घको विरोध गर्ने र मधेसमा चाहिँ त्यही जातिको आधारमा चाहिँ जबरजस्ती कब्जा गर्ने मधेसलाई
त्यहाँको जनताको राय पनि त लिनुपर्छ नि जनताको, किनभने उनीहरूले अहिलेको अवस्थामा हामी झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरमै बस्छौँ भनेर भनिरहँदाखेरि,
के राय लिने हो? त्यहाँको जनताको राय लिएर त्यहाँको हो आक्रमणकारी भएर मधेसमा प्रवेश गर्ने, बन्दुकको भरमा मधेसलाई कब्जा गर्ने र अहिले चाहिँ मधेसलाई बाँटेर लिने।
किनभने त्यहाँको जनताको आशयलाई तपाईँले बुझिदिनुपर्छ नि त अहिलेको अवस्थामा।
त्यो मधेसीको आकांक्षा कहाँ गयो? मधेसी जनतामा पर्छ कि पर्दैन?
किनभने सप्तरीदेखि
उसको आकांक्षा के हो?
त्यहाँको,
मधेसी जनताको आकांक्षा के हो त्यो बुझ्नु पर्दैन?
किनभने झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर मधेसी मात्रै छैन नि, त्यहाँ अरू पनि।
त्यो अहिलेसम्म कहाँ बुझ्या छ? कुन चिजमा बुझ्या छ? सेनामा बुझ्या छ कि निजामती सेवामा बुझ्या छ कि सरकारमा बुझ्या छ कि कहाँ बुझ्या छ उसको?
किनभने जनताले म आजको दिनमा झापामै बस्छु भनेर भनिरहँदाखेरि तपाईँले किन त्यो मधेस प्रदेशमा चाहिँ उनीहरूलाई लिएर जान चाहनुहुन्छ झापाको जनताको कुरा?
त्यो झापामा बस्नमा हामीले कहिले आपत्ति गरेका छैनौँ, तर जो पहाडमा जान चाहँदैन तिनीहरूलाई जबरजस्ती किन पहाडको राज्यमा लग्ने?
एक नम्बर प्रदेशको जनताले एक नम्बरै बस्न चाहन्छ नि, झापा त एक नम्बर क्षेत्रमा छ।
त्यो तपाईँको भनाइ हो।
मेरो होइन, ऋषि धमलाको होइन, त्यहाँको जनताको।
तपाईँको त्यो मधेसी र जनजातिहरूसँग सोध्नु भएको छ? त्यहाँको मधेसी र जनजाति किन आन्दोलन गरिरहेको छ त?
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ झापा र तपाईँलाई थाहा छ नि सुनसरीको जनता ती बस्न चाहन्छन् भनेर।
त्यो त तपाईँले पनि भनिरहनु भएको छ त्यही कुरा। तर त्यहाँको गएर मधेसी जनजाति आदिलाई सोध्नुहोस्।
होइन, मैले त प्रश्न सोधेको।
झापाको मधेसी जनजाति, सुनसरीको मधेसी जनजाति, त्यहाँ मधेसी जनजातिको संख्या बढी छ सुनसरीमा। कुन आधारमा त्यसलाई चाहिँ पहाडमा मिलाइयो? 50% मोरङमा छ, कुन आधारमा त्यहाँ मिलाइयो पहाडमा? 80% जनता, 80% भन्दा जनता कपिलवस्तुमा छ मधेसी, कुन आधारमा त्यसलाई पहाडमा मिलाइयो?
तर त्यहाँ पहाडीहरू पनि छन् नि, उनीहरूले पनि त आफ्नो
अत 20% को चाहिँ 15% 10% को आकांक्षा त त्यही आकांक्षा चाहिँ त्यही झापामा भएन।
त्यसमा जन्म सङ्ग्रहका लागि छ नि, सबै तयार हुनु पर्यो नि त अहिले।
जन्म सङ्ग्रहको लागि के को जन्म सङ्ग्रह? पञ्चायतकालमा पनि जन्म सङ्ग्रह भएको थियो, के परिणाम निस्क्यो?
उसको अहिले जन्म सङ्ग्रह हुन सक्दैन त्यहाँको जनताको लागि।
कति दिन चल्यो? गाउँ गाउँमा जाउँ न त जन्म सङ्ग्रह गर्ने हो भने, ब्याक टु भिलेज।
उसको अहिलेको अवस्थामा सीमाङ्कनको छ नि, चाबी तपाईँको हातमा छ। उस भए यसलाई कसरी टुङ्ग्याउने त, कसरी निष्कर्षमा पुर्याउने त?
जो हाम्रो माग छ त्यो पुरा, मधेसीहरूको जुन माग छ त्यो पुरा हुनुपर्छ।
त्यो पुरा भएन भने के हुन्छ?
पुरा भएन भने यस्तै हुन्छ, जारी रहन्छ।
आन्दोलन जारी रहन्छ, सरकारले मानेन, काङ्ग्रेस एमाले मानेन, सीमाङ्कनको कुरा गर्दाखेरि मधेसमा दुई प्रदेश तपाईँको माग हो, त्यो अनुसार भएन भने के गर्ने अध्यक्ष?
भइरहेको छ आन्दोलन, मर्ने। ज्यान दिने।
तपाईँहरू सम्झौता गर्न तयार हुन्न आजको दिनमा सत्तारूढ दलसँग?
त्यो त मैले भनिसकेको छु कि हत्या गर्ने सरकार संवाद र वार्ताद्वारा सम्बोधन गर्न चाहँदैन।
उसो भए यो सरकारको विकल्प सुरु भयो,
त्यो अब सरकार कसको होस्, को बनाओस्, को रहोस्, त्यसमा हाम्रो रुचि छैन।
यो सरकारको विकल्प खोज्ने बेला भएन।
हामी चाहिँ त्यसमा रुचि लिँदैनौँ।
मधेसी मोर्चाले त्यो चाहेको छैन।
होइन, हामी त्यसमा रुचि लिँदैनौँ।
तर उपेन्द्र यादवले सरकारको विकल्प खोज्नुपर्छ भनेर भन्नुभयो नि त, मधेसी मोर्चाकै नेता हो नि उहाँले त, रिपोर्टर्स क्लब नेपालमै भन्नुभएको छ।
सरकारसँग हाम्रो कुनै होइन। उहाँहरूले।